जे रोप्यो त्यही उम्रिन्छ, जस्तो सोचेर काम सुरुवात गर्यो परिणाम त्यस्तै निस्किन्छ। नमस्कार, म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हामी हरेक दिन विभिन्न अर्गनाइजेसनहरूले खोलेका भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने, चर्चा गर्ने काम गर्छौँ। आज नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, जसले सामान्यतया एसएलसीदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूलाई हुने गरी लगभग 12वटा पदहरूमा 17 जनाभन्दा बढी कर्मचारी खोजेको छ। यो भ्याकेन्सीको बारेमा हामी डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन ठाउँको लागि खोलिएको भ्याकेन्सी हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दाखेरि चाहिँ नि के के डकुमेन्टहरू पठाउनुपर्छ र अप्लाई कहिलेसम्म गरिसक्नुपर्छ भन्ने बारेमा छलफल हुनेछ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ, हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागिरहेको छ, राम्रो लागिरहेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा आफ्नो जिल्लाको नाम लेख्नुहोला। त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। हामी टिकटक आइडी टर्निङ पोइन्ट 150मा पनि छौँ, यहाँले त्यहाँबाट पनि हामीलाई हेर्न बुझ्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्न चाहेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू बनाउनु पर्ने भयो, कुनै पनि ठाउँमा तपाईँहरूको जबहरू अप्लाई गर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म अगाडि बढ्ने अनुमति चाहेँ। र आज भ्याकेन्सी अनाउन्स गर्दै गरेको अर्गनाइजेसन भनेको नेपालमा काम गर्ने एउटा रिसर्च बेसको अर्गनाइजेसन हो, जसले विभिन्न जिल्लाहरूमा गएर रिसर्चका कामहरू गर्ने गर्दछ। र अहिले यसले लगभग 12वटा पोजिसनहरूमा 17 जना कर्मचारीहरू मागेको छ, जसमा एसएलसी एससीदेखि लिएर प्लस टू, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। र यो कुन अर्गनाइजेसन हो, यसमा हामीले कसरी अप्लाई गर्ने भनेर यसलाई मैले डिटेल कुरा चाहिँ नि मेरो ल्यापटपको स्क्रिन सेयर गरेर देखाउनु पर्ने हुन्छ। म मेरो ल्यापटपको स्क्रिन सेयर गर्ने प्रक्रियामा अगाडि बढ्दै गर्दा यहाँहरूको ध्यान पनि ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ the CIAS MEH consultants रहेको छ र यो एउटा चाहिँ नि भनौँ न रिसर्च बेसमा काम गर्ने अर्गनाइजेसन, जसले एउटा क्वालिफाइड क्यान्डिडेटहरू विभिन्न पोजिसनमा खोजेको छ भनेको छ। यसले सञ्चालन गर्दै गरेको एउटा प्रोजेक्ट छ म्युनिसिपल रिभ्यू भन्ने, त्यो प्रोजेक्टका लागि चाहिँ नि कर्मचारीहरू खोजेको छ। र यसले खोजेका कर्मचारीहरू भनेको डिटेलली कुन ठाउँमा कति कतिजना भनेर पनि खुलाएको छैन। यो चाहिँ सरसर्ती हेर्दा यसले ललितपुरको लागि हो भनेको छ। यसको एउटा पिच चाहिँ ललितपुरमा छ, त्यहाँ बसेर यसका प्रोजेक्ट साइटहरूमा काम गर्नुपर्ने हुन्छ भन्ने हिसाबले यहाँ कुराकानी गरिएको छ। यसले खोजेको पोजिसन भनेको टिम लिडर चाहिएको छ, यसै गरी डेपुटी टिम लिडर चाहिएको छ, governance and service delivery advisor चाहिएको छ, पब्लिक फाइनेन्स म्यानेजर एडभाइजर चाहिएको छ, एडमिन एन्ड फाइनेन्स म्यानेजर चाहिएको छ, नलेज म्यानेजर एमएनई अफिसर चाहिएको छ। यसै गरी नम्बर 7मा रहेको छ म्युनिसिपल क्लस्टर कोअर्डिनेटर, यो चाहिँ 4 जना चाहिएको छ। त्यसै गरी IT and digital officer चाहिएको छ, फाइनेन्स अफिसर चाहिएको छ, यसै गरी अफिस सेक्रेटरी चाहिएको छ, एडमिन एन्ड अकाउन्ट असिस्टेन्ट 2 जना चाहिएको छ, ड्राइभर 2 जना चाहिएको छ हैन। अब यो ड्राइभरको लागि चाहिँ नि एसएलसी एससी भए पुग्छ, एडमिन एन्ड अकाउन्ट असिस्टेन्टको लागि प्लस 2 पास भए पुग्छ भने त्योभन्दा अरू पोजिसनको लागि चाहिँ ब्याचलर्स मास्टर्स हुनुपर्छ। र के भनेको छ भने CISA consortium is committed to workforce diversity and the applies positive discrimination into favourite women, Dalit, Janjati, Terai, Madhesi and others व्यक्तिहरूलाई विशेष गरी प्राथमिकता दिइनेछ भनेको छ। र डिटेल कुरा बुझ्न यो लिङ्कमा टच गर्नु भनेको छ, म त्यो पनि अहिले देखाउँछु। र यसमा अप्लाई गर्नलाई हजुरहरूले के गर्नु पर्यो भने सिभी एन्ड कभर लेटर है, टेस्टिमोनियल्स भनेका तपाईँको डकुमेन्टहरू के के छन् त्यो सबै कुराहरू तयार गरेर सिभी, कभर लेटर, तपाईँका डकुमेन्टहरू तयार गरेर info@cias.com.np, फेरि गरेँ info@cias.com.np र अर्को इमेल ts@gmail.com हजुरहरूले डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। कहिलेसम्म त पठाउने भन्दा डकुमेन्ट हाम्रो 16 अक्टोबर 2025 सम्म पठाउन सकिन्छ। एक महिनाको समयावधि रहेको छ है। अब यसमा गएर डिटेल कुरा बुझ्नुहोस् भनेको छ। मैले यसमा यसरी टच गरेँ। टच गरिसके पछाडि यो सिभिल इन्फर्मेसनल एन्ड सोल्युसन भन्ने एउटा यसको चाहिँ पेज देखिँदो रहेछ। अनि यहाँ चाहिँ हामीले जुन जुन माथि हेऱ्यौँ पोजिसनहरू त्यही नै छ यहाँ होइन। Team leader, deputy team leader सबै कुराहरू यहाँनिर रहेको छ। यति नै छ, यसमा धेरै कुराहरू केही पनि छैन। यतापट्टि मैले यसमा टच गरेर हेरेँ भने अर्गनाइजेसनको डिटेल यसमा चाहिँ देखिँदो रहेछ। यहाँहरूले यी सबै कुराहरू हेर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ राख्न चाहेँ। र हजुरहरूलाई मैले भनेको कुरा कस्तो लाग्यो, अर्गनाइजेसनको बारेमा थोरै जानकारी गराएँ जति भ्याकेन्सीमा भनिएको छ। त्यसपछि पोजिसनहरूको बारेमा जानकारी गराएँ र क्वालिफिकेसन कति चाहिन्छ भन्ने कुरा यहाँ जे भनिएको छ ती कुरा मैले जानकारी गराएँ र अप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा जानकारी गराएँ र अप्लाई कहिलेसम्म गर्नुपर्छ भन्ने कुरा जानकारी गराएँ। सेवा सुविधा सबैमा संस्थाको नियमअनुसार नै हुन्छ भनिएको छ र यहाँ जे कुरा लेखिएको छ त्यही कुरा मात्रै बोल्ने हो, कुनै कुरा थपेर र घटाएर बोल्ने कुरा रहँदैन। किन भन्दा यो भ्याकेन्सी अर्गनाइजेसनले पब्लिस गरेको भ्याकेन्सीलाई एउटा साभार गरेर यहाँलाई जानकारी गराउने हो। के बुझ्नु भएन भने हाम्रो वाट्सएप भाइबरमा कमेन्ट गर्न, म्यासेज गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।